शहरी विकास तथा भवन डिभिजन कार्यालय जनकपुरले प्रदेशसभा अधिवेशनको तयारी तीव्र पारेको छ। प्रदेशसभा जनकपुरको शैक्षिक तालिम केन्द्र सभाहलमा राख्ने तयारी भएको छ। प्रदेशको व्यवस्थापिका र कार्यपालिकाका लागि भवन छनौट र मर्मतको कार्य भइरहेको छ।
21 गते बैठक सुन्दैछु र आज 12 गते भयो र यहाँ अब पेन्ट गर्ने र अलिकति पानी र बिजुली ठिक गर्ने हो कुरा र फर्निसिङ र फर्निचर त्यो सबै भ्याइन्छ होला, समयमै भ्याइन्छ होला। पहिलो बैठकको लागि चाहिँ खासै समस्या हुँदैन होला।
मन्त्रालयहरु भने जनकपुर चुरोट कारखानामा राख्ने तयारी भइरहेको छ। कारखाना परिसरमा मन्त्री परिषद, मुख्य सचिव, सचिव र कर्मचारीहरूको आवास समेत रहनेछ। सभामुख, उपसभामुख, संसदीय समिति तथा कर्मचारीहरूको कार्यकक्ष र आवास भने शैक्षिक तालिम केन्द्रमा राखिनेछ।
फ्लोरिङको कामहरू तयारी भइरहेछ, फर्निचरको कामहरू, टेबलहरू तयारी भइरहेछ, अरू तपाईको झ्याल ढोकाहरूको मर्मत सम्भारको कामहरू भइरहेछ। त्यस्तै अब फल सिलिङको कामहरू सुरु हुन लागेछ। त्यसपछि पेन्टको काम पनि सुरु लगत्तै हुन्छ भोलि पर्सिदेखि।
सरकारले यी कार्यालयहरूलाई गत माघ 5 गते नै खाली गर्न पत्र पठाइसकेको छ।